Good morning guys from Maikot. भर्खरै उठ्दैछु। यति धेरै चिसो छ, यति धेरै चिसो छ है। मलाई चाहिँ घान्द्रुक आए जस्तै फिल भइरहेछ। हामी चाहिँ यहाँ तल छौँ। यो चाहिँ चाहनाको घर हो। यो चाहना उठेकै छैन। सबै कति राम्रो देखिएको नि। ऊ पर नि, ऊ त्यो परको नि घरै होइन चाहना?
मन्दिर हो।
ऊ परको चाहिँ मन्दिर हो। ए। भोटे कुकुर पनि रहेछ। मैले लेकमा भोटे कुकुर भेटेको छु। कति राम्रो, कति राम्रो। आऊ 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 आऊ। अमै नि त कति मजाको। मोटु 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 मोटु, मेरो साथी, मेरो साथी, मेरो मोटु, मेरो मोटु। आऊ आऊ आऊ। यहाँ माथि बच्ची गरेर कति राम्रो, कति राम्रो। मोटु यही बस न। मोटु, हेलो मोटु, हेलो मोटु। यहाँ आऊ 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 आऊ। चाहनाहरूको घरको छत हो यो चाहिँ। सपनामा जस्तै लागिरहेछ यो त। ठ्याक्कै म कहाँ आएको छु, कहाँ आएको जस्तै फिल भइरहेछ होइन। हिजो यति टाढाको बाटो आयो, आमामामा। यो होमस्टे रहेछ होइन, बब्बाले देखिरहेछ। म चाहिँ अहिले नुहाएर बसिरहेको छु। यहाँ गेस्ट हाउस छ नि त, यो चाहनाहरूको दिदीको हो क्या। अनि यहाँनिर बसिरहेको छु। अनि त्यसपछि आज हामी यही मैकोट घुम्छौँ, मैकोटको ड्रेस, मगर ड्रेस लगाएर। अनि भोलि चाहिँ हामी कहाँ जाने भनेर म देखाउँछु ल। भोलि चाहिँ हामी यता जाने हो क्या, यो डाँडा छ नि त्यता जाने, प्युठा हिमाल कि पुठा हिमाल त्यता रहेछ। अनि यहाँबाट यता छ पर। यो चाहिँ गेस्ट हाउस हो। यहाँ चाहिँ त्यो के अरे अस्ति खुस्मा फिल्मको सुटिङ हुँदा के अरे उपासनाहरू बस्ने गेस्ट हाउस चाहिँ यही हो है। यो यहाँभित्र चाहिँ यति मकै छ। यताको परम्परा चाहिँ खतरा रहेछ मकै राख्ने। अब हामी एकछिनमा यहाँ जान्छौँ। मैले यहाँ ड्रेस ठिक पारिरहेको छु। यति धेरै लुङ्गीहरू छ, कुन लगाउने कुन नलगाउने भएर होइन। मैले यहाँ पनि लुङ्गी लगाएर बसिरहेको छु। चाहना नुहाएकै छैन, चाहना मुनि छ। म चाहिँ यहाँ छतमा बसेर कपाल सुकाइराखेको छु भूत जस्तै भएर। मैकोटको यो दिउँसो 12 बजी देखिएको भ्यू हो यो चाहिँ। अहिले चाहिँ यता पानी नपरेर सबै यस्तो सुक्खा भइराखेको छ नि त। अहिलेको त सिजन पनि फेरि सुक्खा नै हो। हिमाल यस्तो हिउँ पऱ्यो भने चाहिँ यताउति यो पारी सबै हिउँ हुने रहेछ होइन। अनि यो माथि हामी भोलि टक्क यहाँ माथि घुम्न जाने। यहाँ पुठा हिमाल कि प्युठा हिमाल मलाई थाहा भएन एक्ज्याक्टली। अनि त्यही भएर यो चाहिँ के हो, माइयार्सा कृषि सहकारी संस्था, यो संस्था पनि हो। पुथा उत्तरगङ्गा गाउँपालिका 1 मैकोट रुकुम पूर्व। अनि यो गेस्ट हाउस पनि हो है। यो चाहिँ बब्बालै छ। यहाँ मुनिबाट जानुपर्छ। यहाँ तल गाडी आएछ, गाडी चाहिँ यहीँ आउँछ होइन। सबै थोक छ, अब सुविधा ठिकै छ, गाडीहरू आएको छ, सबै नै छ। तर धेरै टाढा, धेरै टाढा लाग्यो। अनि कतिवटा डाँडा काटेर आएँ, बिरानो पनि लाग्यो। यहाँ आइसकेपछि चाहना, चाहनाको मम्मी, आन्टीहरू यति मजाको, भाउजूहरू रमाइलो हुनुहुँदो रहेछ सबैजना। खुसी लाग्यो उहाँहरूसँग बोलेर। यति धेरै मिल्ने मिजासिलो हुनुहुँदो रहेछ यहाँको यो गेस्ट हाउसको दिदी, चाहनाको ठुलो बुवाको छोरी, उहाँ दिदी पनि रमाइलो हुनुहुँदो रहेछ। यो चाहिँ यहाँको प्रहरी बिट रहेछ रुकुम पूर्वको। अनि चाहनाहरूको घर चाहिँ यहाँ छ, यहाँनिर ब्लर भयो। अनि यता मास्तिर मास्तिर छ। हामी अहिले एकछिनमा यता जान्छौँ। आजको आजको दिन चाहिँ यसरी नै बितिरहेछ। नुहाउनै सकिँदैन, चिसो पानीले त हातहरू यति खान्छ होइन। अब चिसो पानीको त कुरै नगरौँ, अलिकति ब्रस गरेर हात धुन पनि सकिँदैन क्या, त्यति धेरै चिसो छ। के भनौँ गाइज, अब सोच्दै नसोचेको ठाउँमा आइपुगेछ। सोच्नु त सोचेको थिएँ यति टाढा छैन होला जस्तो लागेको थियो, तर धेरै टाढा रहेछ। अनि मन भुलाउनलाई त्यही चाहना छ, चाहनाको आन्टी मम्मीहरू हुनुहुन्छ। अनि त्यही पनि बेला बेलामा चाहिँ म कहाँ आएँ ला भनेर कस्तो कस्तो फिल चाहिँ भइरहेको छ। अनि फेरि मोबाइलमा फोटो भिडियोहरू राम्रो राम्रो खिच्न थालेपछि चाहिँ बिर्सिन्छु क्या त्यस्तो कुराहरू। हामी रेडी भइरहेछौँ यहाँको रुकुमको ड्रेस लगाएर। मधेसी नि मेरो नि त अनि हात खुट्टा त कति कालो हुन्छ। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया नदीको, के के भन्छ। यहाँ रैया चाँदी छ, हामीले फोटोसोटो खिचेको छौँ। यहाँ ड्याममा गर्नु त चाहना ढुस। ल हामी फोटो खिच्दैछौँ, पैसा चाहिँ छैन।
खोइ मलाई तर हो कस्तो
हामी तिनजनाले चाहिँ फोटो खिच्यौँ खिच्यौँ, दिदीले चाहिँ अघि लुगा खोलिसक्नुभयो होइन। अब चाहिँ हामी यहाँ तिनजनाले सेल्फी खिच्ने, घामले टल्केर। ल आएँ, अब हाम्रो खाजा खाने टाइम भइरहेछ होइन। को हुनुहुन्छ भित्र?
कोही छैन कि आउनु।
होइन चप्पल झिकेँ मैले त। आमामा कति राम्रो।
हाम्रो म त यहाँ कति 100 चोटि भन्दा धेरै आएको छु होला हो।
अनि यही घर हुनेहरू 100चोटि नआएर तपाईँहरूलाई रुकुम घुम्न आउनुभयो भने यो हाम्रो होमस्टेमा, दिदीहरूको होमस्टेमा मलाई भन्नु, कोही आउँदै हुनुहुन्छ भने मेरो भ्लग हेरेर अनि मलाई भन्नु, म फोन गरेर भनिदिन्छु।
किन है यो दिदीहरूको होमस्टेमा आउनु होला।
अनि चाहनाले भनिदिन्छ, उह सेवा गर्ने मान्छे यतै हुनुहुन्छ, नमस्ते भनेर तपाईँको परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम चाहना मगर। अनि तपाईँहरू यदि होमस्टेको आउनुहुन्छ भने ब्लग हेरेर आउनुहुन्छ भने उता फोन गर्नु होला। अनि यहाँ आउँदाखेरि म यहीँ हुन्छु, अनि तपाईँहरूलाई खाना पकाएर दिने बेलामा म नि हुन्छु।
ल हस्, धन्यवाद। आज अब हामी खाजा खान लागिरहेछौँ।
ओ सीता,
जियोग्राफिकल्ली एकदमै
यो लुम्बिनी प्रदेश भनेर मलाई चाहिँ थाहै थिएन, लास्टमा त लुम्बिनी नै पो रहेछ यता पनि क्या।
के कान्छी
चाहना यो मुनिको चाहिँ के हो?
के यहाँ त्यो खानेपानीको त्यो ठेकदारहरू के
ए
खाजा खाइसकेपछि चाहिँ मलाई चाहनाहरूले यहाँ माथिको रानीवन, मैकोटको रानीवन घुमाउँछु भनेपछि अनि हामी चाहिँ टक्क मासतिर लाग्यौँ।
यताकोहरू बन्दै रहेछ।
घर बनाउन
म, भाइ अनि चाहना हामी तिनजना उकालो जाँदैछौँ होइन।
ए एक घर एक धारा।
त्यसपछि
ए
स्कुलको
यो चाहिँ चाहनाको स्कुल, चाहना र भाइ पढेको स्कुल यही होइन?
म त पढेन दिदी।
म चाहिँ पढेको
यसमा न ए अनि यहाँ चाहिँ टुवेल्भसम्मै छ।
छ नि त।
ए
तपाईँलाई होइन सबैले भन्छ नि, यहाँ जति कम्प्युटर सिक्ने होइन, यहाँ जति कम्प्युटर भएको स्कुल कतै छैन अरे।
कतिवटा छ यहाँ?
यहाँ त छ होला त हो।
पहिला 24वटा थियो, पछि चाहिँ एड गरेको थिएँ।
पहिल्यै 24वटा थियो।
पहिल्यै 24वटा थियो,
आमामामा,
पछि चाहिँ एड गरेको थिएँ।
पछाडि फेरि एड गर्दाखेरि त्यो लगभग 60-70वटा पुगेछ होला हौ नयाँ।
मैले दाङतिर खोजेको बुकहरू नपाएर अझ यहाँ लाइब्रेरीमा थियो।
ए यहाँ पाउँछ?
यता पाउँछ।
हजुर।
अब्बै सबै सुविधा रहेछ के।
पहिल्यैदेखि क्या हामी कहाँ सानो हुँदैखेरि नै त्यतिखेर नै थियो।
हामी बरफ खेल्न आएको यहाँ।
हिजो हामी आएको बाटोमा त झन् कति धेरै थियो नि।
अस्ति यहाँदेखि तल्लोसम्म थियो कि कति ठुलो थियो।
यो किन खनेको?
हजुर,
किन खनेको कि यस्तै हो?
यो दिदी अनि यो पहिला यस्तै थियो, पानी आएर यहाँमा घोडा खचारेर चाहिँ गरेको।
ए
अनि यो चाहिँ खाओस् भनेर।
ए पानी खानलाई नि घोडालाई।
यो त कति पर्छ हौ, यस्तो बनाएर खानुपर्छ।
म नि खान्छु, तिर्खा लागिरहेछ।
मलाई त
आइस खेल्नु आएको, आइसको सट्टा बरफ। हिउँै परे त कति मजा हुन्थ्यो होला नि यहाँ।
हिउँ परेको भए तपाईँलाई यहीँ कतिखेरसम्म काजी नगएर यहीँ बस्नु पर्थ्यो होला।
म त रोएर मर्थेँ होला। जाडो पनि छ, गर्मी पनि छ, दुइटै मिक्स भएर मलाई चिसो लाग्दैछ, लेख लाग्दैछ। पावर ब्याङ्क र चार्जर त मैले साथमै बोकिनेछु। दुईजनाको भाषा बुझ्नै गाह्रो, मैले के के बोल्नुहुन्छ। दुईजनाको भाषा बुझे त म मरिजाउँ। के भनेको है?
होइन कि त्यो अघिको जस्तो ट्रक होइन, अलिक बाक्लो ठुलो।
चिप्लिन्छ भनेर जुत्ता लगाएको, झन् जुतैमा चिप्ल्यो भने त नि। लु म चाहिँ अमेजनको जङ्गलमा हिँड्दैछु है।
यहाँदेखि आउनु सकिन्छ, यहाँदेखि आउनु।
लडी गयो भने आम्मामा, कहाँदेखि कहाँ आइपुग्यो। अहिले हामी यो जङ्गल हिँडेर यहाँ आइपुगेको, यस्तो भित्रको बाटोदेखि। आम्मामा, भोलि हामी जाने कता हो?
यही बाटो गरेर यो डाँडा काटेर
यो बाटो हुँदै गएर तपाईँहरू जाने भनेको माथि निस्केर त्यहाँदेखि
ए
म यता पहिला त्यहीँ यताको बाटो जाने, अनि माथि निस्केर होइन, माथिदेखि चाहिँ त्यहाँ यहाँ यता चढेर
फेरि तल।
फेरि ओह्रालो झर्ने
यो जङ्गल, यो जङ्गल। हामी त दाउरा गर्नुको लागि उता माथिको खेतहरू छन् नि त, त्यहाँदेखि यता यता जानुपर्छ हौ
यहाँ पारेको।
अझ ठाउँ मान्छे।
दाउरा। यहाँ त आगो सल्काए पनि पर्दो रहेछ,
आमामा, अनि दाउरा तपाईँहरूले केमा बोक्नुहुन्छ? त्यही खच्चडमा?
थोरै थोरै बोक्छ नि।
आफूले नै बोक्छ अनि खच्चडलाई पनि होइन त?
खै मान्छे, खै यहाँ रोड मान्छे।
प्रार्थना
आमा कान्छी उरी जाला है आदि जुलाई नै जाने भरे आदि घिमिरो रियुमी नखाने।
गला कति चिसो भइरहेछ।
जसो मान्छे मान्छे नका मार्न यादको
व्हाइट कलरको त्यो यस्तो लाली गुराँस के व्हाइट कलरको सबै हुन्छ नि त, पर्पल कलरको सबै फुल।
32वटा पाउँछ नेपालमा प्रजाति
अनि त्यस्तो सबै फुल त कति माथितिर त त्यो झन् त्यस्तो व्हाइट कलरको होइन, त्यस्तो त्यस्तो त्यो जङ्गल मात्रै छ, फुलहरूको जङ्गल त्यस्तो।
गुराँसको क्या। ओके ओके, त्यहाँ माथि हामी भाइरल पुलतिर जानेमा नि तपाईँहरूले चिन्ने मान्छे नै हो।
चिन्ने मान्छेहरू छन् क्या त्यतातिर, पहिलाको साथीहरू पढेको साथीहरू पनि छन् होइन, हामीसँगै पढ्ने साथीहरू गर्ने त्यतै हो। त्यहाँ होटेल छ नि त, हामी कहाँ त्यतातिर जान्छ, त्यहाँ नि पेल्मा भन्नेमा नि त गाउँ छ नि त।
पेल्मा पनि गाउँ नै हो।
ठुलो गाउँ नै छ।
अनि पेल्मा रुकुममा पर्छ कि कहाँ पर्छ?
रुकुम त हो नि त्यो नि, रुकुम सबै रुकुम हो क्या।
अनि तातो पानी? रुकुम त तातो पानीमा होइन होइन, ए तातो पानी रुकुममा होइन भनेर कमेन्टभरि लेखिराखेको थियो त।
कसरी रुकुम छैन यो सबै पूर्व रुकुम जिल्ला त हो नि, चामलिङ जिल्ला यहीँ छ होइन।
कोही को नि कसले?
दाजु
दाजु हामी तिनजनाले यतै सुटिङ गर्छ।
अँ, यहाँ त राम्रो छ, एउटा भिडियो बनाऊँ है।
कहाँ?
यहाँ हिँडेको मात्रै, त्यो एक्टिङको त मेरो टिकटकै खुल्दैन।
यता चाहिँ दया, अनि तपाईँ चाहिँ के तपाईँ चाहिँ अहिलेको लागि हिरो।
तपाईँ चाहिँ भिलेन।
म चाहिँ सौदीप, के अरे सौदीप मल्ल होइन,
सौदी होइन, सौगात।
ए सौगात मल्ल। अनि जेठा चाहिँ दया ह्याङ राई, तपाईँ चाहिँ उपासना जाऊ।
म त पानी खानु पर्यो।
बुद्धिस्ट धर्म मान्नेहरू।
यता चाहिँ तपाईँहरू चाहिँ कुन धर्म मान्नुहुन्छ?
हामी त हिन्दू धर्म, हिन्दू।
ए, यो के हो? खच्चड के घोडा चाहना?
गोठा गोठा हो गोठा।
ए
त्यो चाहिँ खानेपानीको लागि एक घर एक धारा हो नि छ।
ए अँ,
उता
के छ यहाँभित्र चाहिँ? पानी?
पानी।
ए,
यता भर्खरै नयाँ बनाउँदैछ। यता के ट्याङ्कीहरू बनाउँदै उता ठुलो गाउँ छ।
तपाईँहरूको पानीको मुहान चाहिँ कहाँ हो?
यतै माथिदेखि।
ए हो र, त्यति टाढाबाट नि? त्यही भएर त कम्ता चिसो छैन। मेरो बिहान त्यो ब्रस गर्ने बेलामा हात, ए के अरे हात पखालेको र ब्रस पखालेको होइन, कस्तो अँ झर्नै लागेर झन्डै।
दाँतमा पर्दा नै कस्तो चिरिङ।
आमामा, चाहनाहरूको घरमा क्या बिहान कति धेरै चिसो, त्यही पनि 8,
कहाँ दिदी?
त्यही पानी त त्यही यो जेठाहरूको घरमा नि पाइपमा त्यही पानी जान्छ, उता छिमेकीहरू सबै के।
9, 10 बजेतिर।
अझ त्यहाँ हाम्रो पानी त ठुलो आउनु पर्ने हो, त्यो हाम्रो पानीसँगै त्यहाँदेखि नै पुलिसहरूले छुटाएको।
पुलिसहरूले छुट्टाएको।
आडा उनी आडा।
यो घरको माथि राख्ने स्टाइल चाहिँ मलाई लास्टै अचम्म लाग्यो अनि राम्रो पनि लाग्यो के। हेरेको हेरै मैले चाहिँ जहाँ पनि खिचेको खिचेँ।